सो हेरौँ ट्याक्क जान सक्छ सक्दैन रहेछ। यस्तो बबाल देखिन्छ होइन। सो यहाँको केराहरू चाहिँ बबाल मिठो लाग्यो गाइस होइन। ममताले चाहिँ खाँदैन, म हातले खाने हो।
عصافير ودماغي بتعمل. شايف عصافير.
Hello sir, good morning guys, तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new vlog first of all त। सो अनि अहिले चाहिँ म चाहिँ बारपाक गाउँमा हिजो भनिहालेको थिएँ होइन। ठ्याक्कै आज चाहिँ तपाईँहरूले बारपाक गाउँ चाहिँ यस्तो छ बिहानको मौसम। अनि यो साइड चाहिँ हिमाल होइन, कुन हिमाल भन्दाखेरि बौद्ध हिमाल भनेर भन्ने रहेछ यहाँ चाहिँ, यो हिमालको नाम चाहिँ। सो अनि हजुर,
भिडियो गर्नु भिडियो गर्नु
अनि यहाँतिरको ठाउँहरू चाहिँ यस्तो छ भ्यूहरू, तपाईँहरू हेर्नु इन्जोय गर्न सक्नुहुन्छ। यस्तो बबाल देख्छ कि बिहानको हेर्नु त मौसम,
हिमाल हिमाल
घरहरू ट्याक्क छ होइन। अनि त्यसपछि एउटा यहाँ छ कि एउटा यो गोलो पृथ्वी, यहाँ चाहिँ हामी चाहिँ राति गएको थिएन होइन, अनि अहिले चाहिँ जान पाएन। अहिले एकछिनपछि चाहिँ कहाँ जाने भन्दा प्लान भन्दाखेरि हाम्रो चाहिँ यहाँ टावर खै यता यहाँ जाने भन्ने प्लान हो, यो ठुलो टावर बाटामा। सो त्यही हो। अनि ट्याक्क लगाएर अब चाहिँ एकछिनपछि हामी निस्किन्छ। अनि यहाँको भ्यूहरू तपाईँहरूले देखेर तपाईँहरूले हेरिसक्यो होला। ट्याक्क लगाएर हामी चाहिँ यस्तो माथि बसेको थियौँ है, बिहान बिहान बोल्ने जोस गरे होइन होइन। ट्याक्क लगाएर अहिले बाटोतिर हामी भेट्नेछ तपाईँहरूलाई। अनि झोला सोला प्याक गर्नुपर्ने हुन्छ, लुगाहरू सब निकालिराखेँ। अनि हामी हिजो चिया खान गएको थियो, त्यहाँ गएको हिजो
यो हुस्सु लागेको ठाउँ होइन, यो डाँडाबाट हेर्नुपर्छ यो पुरै
हामी गाइस, त्यहाँ पनि गयो, त्यो पिङसिङ पनि रहेछ होइन। अनि जस्तो राति गएको थियो, अहिले खासै त्यो हेर्नलाई अलिक मजा आएन। अनि ट्याक्क लगाएर अहिले चाहिँ एकछिनपछि चाहिँ हामी त्यहाँ गयो, त्यो टावरमा गएर चाहिँ त्यहाँबाट निस्किन्छु।
बिहान
त्यसपछि अनि हेरौँ कहाँ जाने रहेछ। सो त्यही हो, माया साथ सपोर्ट गर्नु होला, नयाँ छ भने सब्सक्राइब गर्नु होला। चाँडोभन्दा चाँडो हामी 4000 सब्सक्राइबर चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है त गाइस। त्यही हो, ट्याक्क लगाएर अब चाहिँ हामी चाहिँ निस्किन्छ त। तेल अफ होला दाइ,
तेल अफ होला कि, त्यही भएर फोटो मात्रै गरेको त्यही त। त्यो चाहिँ किन अफ गरेको?
चुइँदैन नि त भनेर नि। सो त्यही हो, ठ्याक्क अब चाहिँ हामी चाहिँ निस्किन्छ है त। हामी चाहिँ ब्याग स्याग यहाँ रेडी भइसक्यो। ट्याक्क लगाएर हामी चाहिँ यहीँ बसेको हो होटलमा। अब चाहिँ हामी चाहिँ टक्क लगाएर निस्किन्छु, ऊ त्यहाँतिर गएर तपाईँहरूलाई देखाउनु छ है त। सो त्यही ट्याक्क लगाएर हामी चाहिँ टावर ठाउँतिर यसो नजरा देखाउँछ है त। यहीँ भने मैले गाइज है त, यहीँ जान्छु अब ट्याक्क लगाएर ब्याग यहीँ राखेर। सो हेरौँ ट्याक्क जान सक्छ सक्दैन रहेछ। अब यहाँबाट देखिने भ्यू यस्तो छ है गाइज। हामी चाहिँ जाँदैछु अब चाहिँ माथि ठक्क सिँढी चढेर होइन, ट्याक्क लगाएर। सो गाइज अहिले चाहिँ हामी भ्यू टावरको डाँडामा आइसक्यो है। अनि यहाँबाट देखिने ठाउँहरू यस्तो बबाल छ। यो बा हो मुटै काम्ने रहेछ। सो यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो बबाल देखिन्छ होइन गाउँहरू। तर हल्का हुस्सुले ल्याङ गऱ्यो कि यहाँबाट चाहिँ एउटा भिडियो गर्नु पऱ्यो भने चाहिँ बबालै आउने रहेछ ट्याक्क लगाएर। सो तपाईँहरू देख्न सक्नुहुन्छ है, टावरको हाइटमा छ क्या हामी चाहिँ। सो गाइज भर्खर भ्यू टावरको चाहिँ डाँडा साँडा चाहिँ घुमेर हामीले फोटोसोटो खिचियो। यहाँबाट देखिने ठाउँ भन्ने यस्तै हो गाइज, के गर्नु होइन। ल तपाईँहरू यहाँको भ्यू हेर्नु है त। यहाँको भ्यू गाइज यस्तो छ गाइज है। सो गाइज हामी चाहिँ जस फोटोसोटो खिचेर भिडियो सिडियो पनि गरेर जस आइसक्यो होइन। अब चाहिँ हामी चाहिँ फर्किँदैछु हाम्रो गन्तव्यतिर। सो त्यही हो, धेरै नबसौँ भनेर चाहिँ मनले माने, त्यसपछि आइहालेँ होइन। ट्याक्क लगाएर अब बाटोतिर तपाईँहरूलाई भेट्नेछु है त। जस मन्दिर पनि रहेछ, यस्तो गेट रहेछ है। सो गाइजहरू चाहिँ मन्दिर सन्दिर पनि रहेछ होइन। जस ढोक गरियो, मनले मानेको कुराहरू चाँडै पुरा होस्। अनि ट्याक्क लगाएर भ्यू टावर भनेको यहीँ भइहाल्यो। अनि यहाँ अब फेरि देखिने ठाउँ भनेको यो मन्दिरबाट चाहिँ यस्तो रहेछ कि यहाँको सिनहरू, यो पारिपट्टिको भित्ता होइन, यस्तो बबाल देखाएको छ कि ठाउँहरू। सो तपाईँहरूलाई थाहा छैन भने हेर्न आउनु होला, ट्याक्क लगाएर घुम्न आउनु होला। यहाँबाट ठ्याक्कै हेरेर बस्ने ठाउँहरू पनि छ। हामी आएको बाटो गाई चाहिँ यो तलको बाटो हो। अब चाहिँ हामी यो बाटो हुँदै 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 उहाँ निस्किन्छ ट्याक्क लगाएर। कस्तो बवाल छ है ट्याक्क लगाएर।
फ्रेस भएर
हामी गएको चाहिँ यही अघि यही टुप्पोमा हो, फोटोसोटो खिचियो। अब ठ्याक्क त्यसबाट चाहिँ मन्दिर देखेर चाहिँ हामी यहाँ मन्दिरमा दर्शन गर्न आएको छु गाइज। हिमाल चाहिँ अलिअलि देखिँदो रहेछ, बौद्ध हिमाल अझै पनि है त, बवाल देखाएको छ क्या बादल। सो त्यही हो। अनि ऊ त्यो गाउँ चाहिँ गोर्खा भच्चेक आइडाँडा भनौँ न, आइडाँडा, त्यसपछि भच्चेकहरू त्यहाँतिर आउँछ है त। ट्याक्क लाएर कुनै दिन जानुपर्छ घुम्नलाई फेरि पनि। च्याङ्राहरू गाइज। अनि यहाँ चाहिँ गेट यस्तो रहेछ क्या, गेट यस्तो छ कि होइन, यसरी घुमेर ठ्याक्क बन्द। गाइज हामी चाहिँ सात कन्या देवीको दर्शन गरेर चाहिँ फर्किसक्यो ठ्याक्क होइन। सात कन्या देवीको दर्शन चाहिँ गरियो। जस तपाईँहरू पनि आएर गर्नु होला यो ठाउँमा। ठ्याक्क यो भ्यू टावरको यही साइडमा छ होइन, ट्याक्क लगाएर तपाईँहरू पनि आउनु होला। अनि यहाँ चाहिँ टोइलेट बाथरुम पनि छ है। अनि यहाँनिर यस्तो पार्कहरू पनि रहेछ क्या। सो गाइज जे होस्, मन्दिर सन्दिर गरेर भ्यू टावर सुटावर चढेर तपाईँहरूले सिन देखाएर म चाहिँ यता फर्किसकेँ होइन यहाँबाट। अब चाहिँ डाइरेक्ट गोर्खातिरसम्मको यात्रा हो हाम्रो, गोर्खा गएर बस्छ आज, नभए ताल पऱ्यो भने त्यहाँ पनि फर्किन्छ होला हामी। सो हेरौँ। केरा बेच्ने हो?
केरा बेच्ने हो।
कसरी हो?
20 रुपियाँ कटा।
एउटाको 20 रुपियाँ? अलि मिलाएर दिनु न।
दर्शनको लागि र
240 हो, 200 भयो।
केरा।
240।
हजुर।
प्लास्टिक त छैन रहेछ क्या हो।
पाकेकै हेर्नु न।
यो चाहिँ अब
कति?
एउटै त तपाईँ हेर्नु त।
पाके हो।
तपाईँहरू दिदी बहिनी हो र?
केरा 20 रुपियाँ कटा।
दिदी बहिनी होइन, फुपू भगिनी हो।
ए
20 रुपियाँ कोटा।
हजुर।
मै फेरि टेल्किलो मै छ
कत्रो केरा।
हो त नि, त्योमा चाहिँ अब
यो केरा के पोहोर साल म आएको अनि आउनु चाहिँ भोक लाग्थ्यो, यो केरा खाइदिएँ है। केरा खाएपछि त मलाई त सन्चै भएन, त चिसो जाडो दिन थियो यस्तो सन्चो भएन, पेट दुखेर गाह्रो।
यो पाहाडतिर आएपछि एकदम चिसो।
एक दर्जन लान्छ तपाईँहरू दुईजनाको है?
हजुर।
तपाईँको एक दर्जन, उहाँको एक दर्जन है?
हुन्छ हुन्छ।
कति रहेछ यहाँ?
गर्नु त।
1 2 3
दर्जन दिनु होला नि।
हजुर।
6 9वटा रहेछ यहाँ।
9वटा छ।
हेर्नु त, 3 3 9।
म अलि आउँदैन हजुर।
200मा दिनु न, हामी 2 दर्जन लिन्छ आमा। हजुरको टोकरी नै खाली भइसक्यो।
कहाँ टोकरी खाली हुन्छ?
यो औषधि त हाले हुने यसमा है?
हजुर।
प्योर होइन यो?
हाल्दैन, अर्कै नै हो।
औषधि हाल्यो पनि त्यही हो।
यताको पाकेर चाहिँ के राम्रो
कति लाने?
यो ठ्याक्कै
प्लास्टिक खोज्नु जानु त।
ठ्याक्कै छ अरे हेर्नु यो।
हो, हुन्छ।
1 2 3 4 5 6 12वटा खाइयो।
हेर्नु त।
होइन।
3 3 9 10 11 12 ठिक्कै रहेछ ल।
हुँदैन। अलि यो अलिक कच्चो कच्चो भएको लानु न, यो अलिक कच्चो।
एक दर्जन खेर उचाल्नु नि गाह्रो छ त।
उचाल्नु सक्दैन।
एक दर्जन हो।
त्यो त एउटा खाँदै आउँछ कि?
आउँदैन क्या त्यो। केरा पनि ठुलो छ नि त।
हो, केरा त एउटा खाँदै आउँछ यो त।
सबै यस्तै हो तपाईँको।
मिठो चाहिँ कस्तो हुन्छ? मिठो चाहिँ कस्तो?
मिठै हुन्छ त्यो, उस मालुवा जस्तो गुलियो त हुँदैन।
हजुर।
कति रुपियाँ हजुर?
240 रे।
के गर्ने?
200 यहाँ पुग्छ, 240।
त्यही त घर लानु समस्या के। आइदिने घर।
पर्स पनि निकाल्नु।
माछा पनि लाने भएछ है, अर्ग्यानिक फेरि।
लोकल माछा।
लिनु त। कस्तो लोकल माछा यहाँको देखाउनु त कस्तो हुनेछ? असला हो?
असला हजुर।
रहेछ तर।
भयो पैसा भयो?
अँ। यो अब प्लास्टिक छैन है यहाँतिर?
प्लास्टिक त खोज्न जानुभएको छ, छ कि छैन?
एउटा खाम नआयो भने कुन चाहिँ मिठो?
उतातिर अलिक हाम्रो हुन्थ्यो, खाइरहनुहुन्थ्यो।
खै त
अब यो लाँदा लाँदा बिग्रिन्छ क्या गर्मीलाई फेरि।
खै छैन, खोइ त केरा
हामी
कसो यो हाम्रो हो? एउटा चाख्नु पऱ्यो गाइस, अब खाली पेटमा भयो नि अब होइन। धेरै मिठो छ गाइस। 240 भर्खरै कहाँ हेर्नु त यहाँ हो, एउटा 20 रुपियाँ। क्योला दिम खाना, दिम खाना क्योला? गुरुङ भाषा बुझ्दैन? आले सुरीखो, आले सुरीखो, सुरीखो। अब भन्नु त तिम्रो भाइ तिम्रो घर कहाँ हो भन्नुलाई के भन्छ गुरुङ भाषाबाट?
नेगिम किम केने नेगिम केने।
नेदिम केने। ए अनि ल हामी गयो है भन्नलाई गुरुङ भाषाबाट कसरी भन्छ?
Ngapia ah.
ngपिया। ए
भाइ भाइ भन्नुलाई त
अनि यो ठाउँ राम्रो छ भन्नलाई के भन्छ गुरुङ भाषाबाट?
Ne जह ने जह।
ने जह। ए ल ल राम्रोसँग बस है, केरा खाने हो?
ल हामी जाने है।
ल है राम्रोसँग बस है त, ल बाई बाई। ल है
बाई।
ल। गुरुङ भाषा पनि त्यस्तो, तर यहाँ गुरुङ भाषा चाहिँ अर्कै हो नि हो क्या, प्योर गुरुङ हो नि त यहाँको त मान्छे प्रायः जसो त। अनि सो हामीले प्लास्टिकहरू किन्नुपर्ने हुन्छ, खरिद गर्नुपर्ने हुन्छ है। केरा खाएको कसम फेरि भयो भने। सो यहाँको केराहरू चाहिँ बबा मिठो लाग्यो गाइस होइन, यो गुरुङ गाउँको हो, ठुलो रहेछ। अनि हामी चाहिँ यहाँबाट चाहिँ ठक्कै हिजो यही बाटो आएको, अनि आज चाहिँ यही बाटो फर्किँदैछु। अब डाइरेक्ट मैले भनिहालेँ त्यहाँ गएर बसिहाल्छु भन्ने थिएँ होइन। केरा खाएको कस्तो अलिक दोस्ताकर आहा यस्तो भयो कि केरा यस्तो मिठो, यो बा हो गुलियो, यो बा हो यस्तो मिठो होइन। सो अब चाहिँ यहाँतिर रोडहरू चाहिँ पिचहरू हुँदैछ होइन। यस्तो गाउँठाउँमा पनि तर विकास भयो यार गाइस धेरै नै यार। यस्तो यो ठाउँमा पहिला होइन बस आउन पनि धैरै हुन्थ्यो कि, अहिले हेर्नु त ट्याक्सी कारहरू पनि आउँछ यो बाटो कसम भने यार। हेर्नु न ल, यस्तो राम्रो बाटो छ यार। हामी चाहिँ यहाँबाट चाहिँ अब निस्किन्छु होइन, निस्केर अब खानासाना कहाँ खान्छु होला हेर्छु, ट्याक्क लगाएर बिस्तारै जाने हो। मोरी लानु जिन्दगी के छ र गाइस होइन, आफ्नै त हो नि, पराएको होइन। ठाउँहरू चाहिँ बबाल छ कि सिनहरू होइन, तपाईँहरूलाई के भन्ने अब। सो गाइस अहिले चाहिँ हामी चाहिँ स्टार्ट अफ गरेर हिँडिरहेको छ होइन। अनि ट्याक्क लगाएर चाहिँ कहाँसम्म चाहिँ पुग्ने रहेछ स्टार्ट अफ गरेर। अनि एउटा रोलर रहेछ यहाँ एउटा, कसको रोलर होला यस्तो कुहिरहेको यार, आमामामा करोड पर्ने सामान। सो गाइस त्यो कहाँसम्म चाहिँ स्टार्ट अफ गरेर पुग्ने रहेछ हामी हेर्छौँ है त। तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ त्यहाँसम्म ट्याक्क लगाएर। यदि नयाँ छ भने सब्सक्राइब गरिहाल्नु है त। स्टार्ट गर्नुपर्छ कि पर्दैन भनेर सोचिरहेको छु, तर पर्दैन। यहाँबाट पनि गुडिसक्यो, 12 स्पिड भने चाहिँ त गुड्छ। बाइक हेरौँ है त, गुड्यो गुड्यो गुडेन है, अलिकति गुडेन गाइस यहीँबाट होइन। यहाँबाट फेरि गुड्छ कि अब, यहाँबाट त सरर अब त उहाँ खोलासम्मै हो गाइस अब होइन। यहाँबाट ओह्रालो छ नि त। यस्तो ठाउँमा बबाल बबाल बाटोहरू छ यार, तपाईँहरू आएर घुम्नु होला है। पारपाक अनि लारपाक पनि जानु होला। हामी चाहिँ गएन, लारपाक चाहिँ पानी ठुलो परेर रातभरि, अनि त्यही हो। सो गाइस हामी चाहिँ राङरुङ पुल आइपुगिसक्यो है। यो पुलको नाम चाहिँ राङरुङ पुल हो होइन। अनि यहाँबाट चाहिँ अब स्टार्ट अन गर्नुपर्ने हुन्छ ट्याक्क लगाएर। सो गाइस यहाँ चाहिँ झर्ना आइसक्यो, एकछिन बस्छु होला अब होइन, यसो बसेर फोटोसोटो खिच्छु ट्याक्क लगाएर है त। सो गाइस हामी चाहिँ झर्ना सर्ना पनि गएर आइसक्यो होइन। अब चाहिँ हामी चाहिँ यहाँ होइन अन्तै हो, अहिले रोलरले पेलिरहेको छ गाइस है। कतै गाइस दुईजना लडेको है, दुईजना खुट्टैभरि फोहोरै फोहोर भए, दुईजना लडेको, खुट्टामा हिलै हिल, बाइक चाहिँ केही भएन। 12 किलो भन्ने ठाउँमा आइसक्यो। 12 किलोको ठाउँहरू चाहिँ यस्तो छ है, यहाँनिर चाहिँ 12 किलोको ठाउँहरू यस्तो छ यहाँनिर। मुतला यहाँ चाहिँ गाइस हामी होइन 12 किलो यहाँबाट चाहिँ अब गोर्खा बजार है। सो तपाईँहरूलाई त थाहा पाउन नै पाइहाल्छ चाहिँ गोर्खा बजार जान्छ यहाँबाट। सो गाइस अहिले चाहिँ हामी चाहिँ गोर्खा बजार आइपुग्न लागिसक्यो होइन। अनि तपाईँहरूलाई चाहिँ गोर्खा बजारको ठाउँ चाहिँ हिजो पनि देखाएको थिएँ मैले, आज नजिकबाट तपाईँहरूले हेर्न सक्नु नै भएछ गोर्खा बजार चाहिँ कस्तो छ भनेर होइन। खानासाना रेडी भइसक्यो है। हामी चाहिँ गोर्खा बजारमा आएर चाहिँ खानासाना खाँदैछु। चम्चाले चाहिँ खाँदैन, म हातले खाने हो। ट्याक्क लगाएर चिकन खाना भात झरेछ। हात धुन दुइटा भात चाहिँ त्यहाँ हात धुन गएको त्यहाँदेखिबाट। सो गाइज म चाहिँ खानासाना खाएर पनि यहाँ रुममा आइसक्यो। हामी चाहिँ ढलिरहेको छ। सो आजको बास चाहिँ यतै हो। अहिले एकछिनपछि चाहिँ बेलुका बेलुका घुम्न जान्छु टक्क। त्यो चाहिँ भोलिको भ्लग के अरे त्यो भ्लग चाहिँ छुट्टै भइहाल्छ होइन घुमेको। सो ट्याक्क लगाएर खानासाना खाएर चाहिँ अहिले चाहिँ लगभग 12-1 बजिसक्यो। हामी चाहिँ सुतिरहेको छ तिनजना ट्याक्क लगाएर। कस्तो भयो दादा घुम्ने, हाम्रो बाइकमा घुम्नलाई कस्तो भयो त?
बबाल हो।
भयो त। सो त्यही हो, ट्याक्क लगाएर भोलिको भ्लगमा अब जोडिने छु सबजनालाई। बाई। नयाँ छ भने सब्सक्राइब गर्नु होला। सो त्यही हो है त।